हेलो एभ्रिवान, नमस्ते सम्पूर्णलाई। Welcome back to my YouTube channel. सबैजनालाई स्वागत गर्दछु मेरो जुनु राणा युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। आज चाहिँ जनै पूर्णिमा प्लस सोमबार पनि भयो। सोमबारको दिनमा म पूजा गर्न जाँदैछु। पाँचौँ सोमबार है, भदौ महिना लागि नै पाँचौँ सोमबार। आज चाहिँ व्रतको समाप्त हुने दिन, साङ्गे गर्ने दिन है। घरमा पूजा गरिसकेँ, म चाहिँ मन्दिर जाँदैछु। र आज रक्षाबन्धन पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना। ल है म साथीहरू, म अब मन्दिर जाँदैछु, हेर्दै गर्नुहोला, यस्तै यस्तै साथ सपोर्ट दिँदै गर्नुहोला।
म चाहिँ आइपुगेँ मन्दिर, पार्किङ गरेर जाँदैछु मन्दिर है। मन्दिरमा भिड भराका ज्याम छ, ज्याम मान्छेको भिड है। सोमबारको मान्छेको भिड। माथि गेट भयो। नमः शिवाय। यस्तो छ है मन्दिरमा, मन्दिर आइपुग्दा यस्तो छ। पहिला म चप्पल राख्छु है। कहाँ राखौँ कहाँ राखौँ चप्पल। चप्पल एकदम अलग्गै राख्छु चप्पल, फेरि हराउँछ क्या फेरि। यहाँ राखेको छु लुकाएर चप्पल। अब म जान्छु। ल हेर्नु भिड, लाइन छ यहाँ, कसो गर्ने हो म? आमा कति लाइन हो आज, ए भगवान्, ए आमा
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं। सिद्धिविनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बाप्पा मोरया, ॐ गणपतये नमो नमः, श्री सिद्धि।
घामले पोल्यो कि घामले पोल्यो गरेर भ्याइसकेँ। अब म घर जान्छु। हजुरहरूलाई एकचोटि म यो मन्दिरको परिसर मजाले देखाउँछु अनि घर जान्छु है। यस्तो छ भिडभाडाका छ। यस्तो छ यो विन्ध्यवासिनी माईको यो चाहिँ मन्दिर, यो गणेश मन्दिर। यहाँभित्र यतातिर राखी बाँधिने, जनै बाँध्ने गर्नुभएको छ। यतातिर जनै लाउने, राखी लाउने बाबुहरूले। यता चाहिँ मेरो विष्णु भगवानको फोटो छ, विष्णु भगवान। यो चाहिँ यो यहाँ चाहिँ राधाकृष्णको मन्दिर, यहाँ चाहिँ राधाकृष्णको मूर्ति छ। अनि यो चाहिँ सीताराम, सीताराम। यता चाहिँ मेरो साथीको हो के अरे, बिजी छ साथी, त्यही भएर बोलाउँदिनँ। पुनम, पुनम हो पुनम। ल यिनी पुरानो साथी पुनम यता छिन्। अनि यता चाहिँ शिव मन्दिर। अघि त बेसरी भिड थियो, अहिले चाहिँ अलिक साम्य भएको रहेछ। यो कमण्डलु, डमरू अनि कमण्डलु। यहाँ चाहिँ शिव मन्दिर हो। यो चाहिँ कस्तो राम्रो फुल फुलेको यहाँ।
ल हेर्नु यस्तो लाइन छ, अघि म यो लाइन बसेर गएको। अब म घर जान्छु साथीहरू। ओहो घामले नि पोल्यो है, डेन्जर घामले पोल्यो। अब म घर जान्छु। करिब करिब 2 घन्टाको लाइन पछि मेरो पालो आयो। यो नरिवल फुटाउने ठाउँ यतातिर। अघि यहाँ भजन कीर्तन हुँदै थियो म आउने बेलामा, ठ्याक्क पूजा गरेर भ्याएको त भजन कीर्तन नै सकियो। ल हेर्नु कस्तो राम्रो भजन कीर्तन भएको थियो बिहान यहाँ। ठ्याक्क मन्दिर भ्याएपछि, पूजा गरेर भ्याएपछि फेरि यहाँ आएर फोटो खिचौँला, भिडियो गरौँला, नाचौँला, भजनमा नाचौँला भनेको त अहिले त बन्द भइसकेछ। सायद 9 बजे बन्द हुने रहेछ क्या, 10 बजे है अहिले चाहिँ। ल अब म चाहिँ बिस्तारै घर जानुपर्ने हुनेछ। फेरि घर गएपछि नि फेरि उहाँ महेन्द्र दाईको घरमा चाहिँ पूजा छ आज, भरे भजन कीर्तन हुन्छ, दिउँसो चाहिँ पूजा हुन्छ। अब घर गएर फेरि महेन्द्र दाईको घर पनि जानुपर्ने हुनेछ साथीहरू। ल अहिले चाहिँ म यो चाहिँ बिन्दबासिनी मन्दिर है, अघि मैले सुरुमा भने कि भन्न, बिन्दबासिनी मन्दिरमा छु। ब्याकतिर है, ब्याक क्यामेरातिर देखाउँछु बिन्दबासिनी माताको माईको मन्दिर। ए यहाँ माथिबाट देखा, यो चाहिँ यो माथि चढेर खिच्दा राम्रो देखिन्छ अरे, त्यहाँ जान्छु म सबै। अझै हेर्नु त कति हो कति हो यहाँबाट लाइन, आमा लाइन त कति हो कति हो। यहाँ माथिबाट खिच्यो भने राम्रो देखिन्छ होला कि, म जान्छु यहाँ। हेर्नु लाइन कति छ। फर्स्टमै गणेश भगवान्कैमा लाइन यहाँबाट छ, अनि त्यहाँबाट उता शिव मन्दिरतर्फ, फेरि त्यता बिन्दबासिनी माईको मन्दिरमा छु। अब म जान्छु। यो चाहिँ गणेश भगवान्, गणेश मन्दिरको लागि लाइन। हेर्नु त साथीहरू, मैले त भ्याएँ, अब म घर जान्छु। ओ सकियो ल, आज लास्ट सोमबार, भदौ असोज साउन भदौ भए पनि लास्ट सोमबार 5वटा सोमबार पुऱ्याउनु पर्ने भएर 5वटा सोमबार राम्रो हुन्छ भनेर 5वटा सोमबार पनि पुरा गरेँ मैले। अब म घर जान्छु। भिडियो हेरेर साथ दिनुभएकोमा सबैलाई thank you साथीहरू, एकदम धन्यवाद। म अहिले चाहिँ यही बिन्दबासिनीको परिसरबाट नै बिदा हुन चाहेँ। हस् त धन्यवाद, बाई बाई।